तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, आज हाम्रो बीचमा रामप्रसाद न्यौपाने जो नयाँ शक्ति नयाँ नेपाल अभियानका अभियन्ता हुनुहुन्छ, उहाँ राजनीतिमा पनि विशेष चासो राख्ने र नेपाली इसाई समुदायलाई पनि कसरी आशिषित तुल्याउने भनेर विभिन्न कार्यक्रममा व्यस्त प्रभुका दास साथसाथै मण्डलीका एकजना जिम्मेवार अगुवा पनि हुनुहुन्छ र उहाँसित आज हामी नयाँ शक्ति नयाँ नेपाल अभियान साथसाथै नेपाली इसाई समुदाय र यहाँ भएका छाता सङ्गठन र यिनीहरूको वर्तमान गतिविधि बारेमा हामी विशेष केन्द्रित रहेर जयमसी टिभीको लागि हामी विशेष अन्तर्वार्ता लिँदैछौँ। रामप्रसाद सर, जयमसी।
जयमसी, नमस्कार।
सर, तपाईँलाई अहिले सोसल मिडियाबाट रामप्रसाद को हो को भनेर धेरैजनाले क्वेसन गर्छन् होइन, र वास्तवमा रामप्रसाद न्यौपाने भनेको को हो?
यहाँले राम्रो प्रश्न गर्नुभयो। म आफै पनि एउटा अभियन्ताको हिसाबले नयाँ शक्ति नयाँ नेपाल अभियान अर्थात् राष्ट्रको परिवर्तनको निम्ति नयाँ शक्ति नयाँ नेपाल अपराध मुक्त समाज हाम्रो अभियान भनेर जुन अभियानलाई हामीले अगाडि बढाएका छौँ र यो अभियानलाई जसरी अगाडि बढाउने सिलसिलामा समाजमा भएका विभिन्न किसिमका अपराधहरू छन्, ती अपराधहरूलाई निर्मूल कसरी गर्न सकिन्छ भन्ने एउटा अभियानको रूपमा अगाडि बढेको एउटा अभियन्ताको नाताले म आफूलाई के अनुरोध गर्न चाहन्छु भने, सबैलाई के अनुरोध गर्न चाहन्छु भने यो अभियानलाई जनताको सामु कसरी पुर्याउन सकिन्छ र समाजमा भएका अपराधलाई कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने एउटा अभियन्ताको हिसाबले आफूलाई परिचय दिन चाहन्छु।
हजुर, हजुर,
मैले
तपाईँको जन्म घर कहाँ भन्नुभयो सर?
मेरो जन्म घर चाहिँ मेरो जुम्ला, तातो पानी।
ए, जुम्लामा जन्मनुभयो।
हजुर, जुम्ला हो।
अनि तपाईँले प्रभुलाई कति सालमा विश्वास गर्नुभएको थियो त?
मैले प्रभुलाई ग्रहण गरेको मैले 64 सालमा हो, 2064 सालमा हो।
ए, 2064 सालमा।
हजुर।
अनि प्रभुलाई पाउनुभन्दा पहिलेको तपाईँको हामी केही राजनीतिक पृष्ठभूमि बुझ्न चाहन्छौँ।
मैले 64 सालमा प्रभुलाई पाउनुभन्दा अगाडिको मेरो जीवनको पृष्ठभूमि चाहिँ म 2055 सालदेखि नेकपा माओवादीको विद्यार्थी सङ्गठन हुँदै
ए, माओवादीको एक्टिभ मेम्बर
विद्यार्थी सङ्गठनमा हुँदै म त्यति बेला पार्ट टाइमरमा चाहिँ काम गर्थेँ र पछि चाहिँ त्यहाँ सक्रिय हुँदै हुँदै जाँदाखेरि पछि चाहिँ राज्यबाट पनि माओवादी सङ्गठनका विद्यार्थीहरू अथवा सङ्गठनहरू कहाँ के छन्, माओवादीका मान्छेहरू कहाँ छन् भन्दै खोज्दै एउटा चाहिँ अभियान जो लिइरहेको थियो, एउटा सर्वे लिएको थियो। त्यो अवस्थामा चाहिँ हामीले 2057 सालबाट अब राज्यले चाहिँ त्यसरी एउटा खोजी गरिरहेको अवस्थामा चाहिँ हामीले 57 सालबाट भूमिगत भएर चाहिँ माओवादी जनयुद्धमा सक्रिय भएर अगाडि बढेको।
टार्गेट गर्न थाल्यो। ए, भनेपछि तपाईँ माओवादी पार्टीमा भूमिगत भएर पनि सेवा पुर्याउनु भयो। कति वर्ष
मैले भने नि 57 सालबाट नै सदस्यता लिएको।
देखि 60 62 भने 4 5 6 वर्ष।
हजुर, 57 सालदेखि सक्रिय भएर अगाडि बढेको, 55 सालदेखि। तर 2 वर्ष पार्ट टाइमर काम गरियो विद्यार्थी सङ्गठनमा, होइन, एउटा विद्यालयको चाहिँ अन्तर्गत चाहिँ विद्यार्थी सङ्गठनमा 57 सालदेखि पूर्ण रूपमा भूमिगत भएर यो शान्ति प्रक्रियाको समयसम्म नै मैले जनयुद्धमा विभिन्न
माओवादी पार्टीमा एक्टिभली काम गर्नुभयो।
एक्टिभिटी काम गरेँ मैले।
अनि सर, तपाईँको मलाई थाहा भएसम्म तपाईँ हाम्रो बाबुराम भट्टराईज्यूको नयाँ शक्ति पार्टीमा पनि हुनुहुन्थ्यो होइन त कुनै बेला?
होइन, यो नेकपा माओवादी केन्द्र विकेन्द्रित भइसकेपछि अथवा चाहिँ माओवादी पार्टी टुटफुट भइसकेपछि वैद्य पार्टी एकातिर गयो, प्रचण्डको नेतृत्व अर्कोतिर रह्यो।
त्यो के हो? हजुर,
त्यसपछि गइसकेपछि त्यसपछि त्यति बेला त्यो बिचको पिरियडमा म अलिक खाली थिएँ।
भनेपछि तपाईँ बाबुरामतिर आउनुभयो।
एउटा हामी वैद्यतिर रहने कि अथवा चाहिँ प्रचण्डतिर रहने हामी दोधारमा थियौँ। त्यस्तो अवस्थामा हामीले के गर्यौँ भने अब यो कतातिर केतिर भन्नुभन्दा पनि हामी आफैभित्र एउटा पार्टी निर्माण गर्नुपर्छ भनेर जनजागरण पार्टी निर्माण गऱ्यौँ।
ए, यताको।
हजुर, जनजागरण पार्टी निर्माण गऱ्यौँ। जनजागरण पार्टीमा पनि यो 70 सालको निर्वाचनमा एउटा संसदको सिट आयो। त्यसको संसद माननीय लोकमणि ढकाल हुनुहुन्थ्यो र त्यहाँ एउटा सिट आइसकेपछि पनि उहाँको त्यो राजनीतिक सक्रियतालाई अलि एक्टिभ ढङ्गले अगाडि नबढिसकेपछि हामीले के गर्यौँ भने बाबुरामजी पनि प्रचण्डबाट फाटेर नयाँ शक्ति नेपाल निर्माण गरेर आउनुभयो र हामीले पनि के गर्यौँ भने अब हामी सानो
ए जनजागरण छोडेर पुरै नयाँ शक्ति लाग्नुभयो नि त?
हो, अनि हामी त्यति बेला लगभग हामीले बहुमत नै जनजागरण पार्टीबाट हामी बहुमत
कतिजना लाग्नुभयो त्यो बेला? भनेपछि 90%?
90%, बहुमत भनेको 60% भन्नुपर्छ।
ए 60% भन्दा बढी मान्छे जनजागरण पार्टी छोडेर नयाँ शक्तिमा प्रवेश गर्नुभयो।
हामी त्यहाँ गयौँ, केन्द्रीय समितिभित्रका चाहिँ बहुमत साथीहरू हामी त्यहाँ गयौँ। त्यहाँ गइसकेपछि
भनेपछि तपाईँ भयो, अनि हाम्रो इसुजङ कार्की, अनि को को
मेरै नेतृत्वमा हाम्रो गणेश सेठी, परशुराम गिरी र हाम्रो चाहिँ त्यसपछि गएर हाम्रो टिबरीबाट लगाएर हामी थुप्रै थियौँ त्यहाँ।
थुप्रै साथीहरू गए।
अनि हामी त्यहाँ नयाँ शक्तिमा गयौँ र नयाँ शक्तिमा पनि बाबुराम भट्टराईसँग 2 वर्षसँग सँगै रहेर चाहिँ पार्टीको कामलाई सक्रियताका साथ अगाडि बढाउन अवसर प्राप्त भयो।
ए अनि सर तपाईँ अहिले एउटा नयाँ अभियान थालनी गर्नुभएको छ होइन, यो नयाँ शक्ति नयाँ नेपाल अभियान, यो अभियान चाहिँ कसरी सुरु गर्ने प्रेरणा आयो र कसरी यो अभियानको थालनी गर्नुभयो त, यसको केही इतिहास बताइदिनु न हामीलाई।
अब यो नयाँ शक्ति नयाँ नेपालको अभियानको रूपमा हामीले पछाडि कसरी अगाडि बढायौँ भन्दाखेरि नयाँ शक्ति नेपाल भनेर बाबुरामजीले त्यो कुराहरू ल्याउनु भयो। पार्टी पनि एउटा बृहत ढङ्गले हामीले यो यो रङ्गशालाबाट चाहिँ एउटा बृहत उद्घाटन त्यहाँ गर्नुभयो, गर्यो।
उद्घाटनै गरेर आएको थियो नि,
तर त्यहाँ के भयो भने पार्टीको नाम नयाँ शक्ति भयो, तर काम चाहिँ पुरानै भयो क्या त्यहाँ, होइन?
काम कुरो पुरानै शक्तिको भयो,
अब काम पुरानै शैली भयो, त्यो एउटा नयाँ शक्तिको नाम मात्रै भयो। त्यहाँ हुँदै गएर चाहिँ मान्छेहरूको समर्थन व्यापक नै भयो, तर पनि त्यसको व्यवस्थापन गर्ने र त्यो पार्टीको नयाँ शक्तिको नीतिलाई चाहिँ स्थापित गर्ने कुरामा, त्यसको विकास गर्ने कुरामा चाहिँ बाबुरामजी त्यहाँ फेल हुनुभयो र त्यहाँ थुप्रै साथीहरूले चाहिँ के भयो, छोड्ने स्थिति भयो। देवेन्द्र पौडेलले छोडेर माओवादीतिर जानुभयो र केही साथीहरू छोडेर केही एमालेतिर गए, अनि सबै साथीहरू चाहिँ तितर बितर स्थिति,
कति छोडेर काङ्ग्रेसतिर गए।
सबै कोही कता गयो कोही कता गयो। र हामीले के भन्यौँ भने अब हामी कुनै पार्टी अहिले एउटा अन्तिम विकल्पको रूपमा नयाँ शक्ति हामीले भनेका थियौँ, यो पार्टीले पनि काम गर्न सकेन। अब पार्टीगत हिसाबले भन्नुभन्दा पनि हामी हाम्रो पार्टी छुट्टै निर्माण गर्नुपर्छ भनेर नयाँ शक्ति समाजवादी पार्टी निर्माण गऱ्यौँ हामीले, होइन? हामी त्यहाँबाट चाहिँ जो जनजागरण पार्टीबाट त्यहाँ गएका थियौँ, केही एक दुईजना साथीहरू त्यहीँ रहनुभयो र हामी बाँकी साथीहरू आएर गएर नयाँ शक्ति समाजवादी पार्टी हामीले स्थापना गऱ्यौँ। र त्यसपछि हामीले यो 74 सालको चुनावमा हामीले कहीँ पनि भाग लिएनौँ र हामी तटस्थै रह्यौँ। र त्यसपछि हामीले के गर्यौँ भने अब यो पार्टीको कुरा खालि पार्टी भन्ने, पार्टी दायाँ लाग्ने बायाँ लाग्ने, फेरि सानो पार्टी निर्माण गर्ने, खालि पार्टी पार्टीमा भनेर मात्र भएन।
पार्टी खोल्दा खोल्दा थाक्ने अनि बन्द हुने होइन त,
यो खालि पार्टी खोल्ने, पार्टी जुट्ने, यो टुट्ने फुट्ने यस्तो सबै घिन लाग्यो। यो गर्नुभन्दा पनि समाज सेवा गर्नुको लागि पार्टी मात्रै भएर हुँदैन, तर समाजको निम्ति एउटा नयाँ अभियानको थालनी गर्नुपर्छ भनेर हामीले के गर्यौँ भने हामीले यो नयाँ शक्ति नयाँ नेपाल अभियान सामाजिक अभियानको रूपमा ल्याउँ र यो कसैको प्रयोगात्मक एउटा भातृ सङ्गठनको रूपमा होइन, विशुद्ध स्वतन्त्र विशुद्ध रूपमा चाहिँ हामी अहिले संस्थापक रूपमा हामी 5 जना छौँ, होइन?
यो स्वतन्त्र रूपमा। अनि कतिजना अभियन्ता हुनुहुन्छ त यसमा तपाईँहरू? को को 5 जना भन्न मिल्छ?
हाम्रो अहिले हामी यो नाम गोप्य नै छ हाम्रो चाहिँ, होइन?
तपाईँ मेन भइहाल्यो।
यसको संयोजक म आफै छु र अरू साथीहरू चाहिँ हाम्रो
नयाँ शक्ति नयाँ नेपाल अभियानका मेन 5 जना फाउन्डर छन्, संस्थापक
संस्थापक हामी छौँ र अरू चाहिँ समर्थकहरू हाम्रो थुप्रै हुनुहुन्छ।
थुप्रै छन्। अनि यसले के काम गरिरहेको छ त सर?
त्यसले गर्दा अब यसले हामीले अहिले के गरेका छौँ भने लकडाउनको समय छ, यो बिचमा हामीले अहिले समाजमा भएका घटनाक्रमहरूलाई चाहिँ यो सूचना सञ्चारको प्रवाह मार्फत चाहिँ समाजमा भएका विभिन्न किसिमका घटनाहरूलाई चाहिँ जनचेतनामूलक ढङ्गले प्रवाह गर्ने काम गरिरहेका छौँ। र भावी दिनमा हामीले के गर्नेछौँ भने यो लकडाउनको अवस्था अलिकति जब अलि बढी खुकुलो हुन्छ, यो कोरोना सङ्क्रमणको प्रभाव हट्छ, त्यसपछि लिएर हाम्रा यो समाजमा भएका सबै अपराधहरू जो छ नि, राजनीतिक अपराध, सांस्कृतिक अपराध, आर्थिक अपराध, यो होइन, सामाजिक अपराध, यो सांस्कृतिक अपराधभित्र जान्छ धार्मिक कुराहरू, होइन, यी सबै अपराधहरू जो भइराखेका छन्, यी अपराधको हामी भण्डाफोर गरेर जनतालाई सचेत हुन र यो भ्रष्टाचारीहरूलाई चाहिँ अथवा यो हरेक खालका अपराधीहरूलाई न्यूनीकरण गर्ने अभियानमा सहभागी हुन हामी चाहिँ सबैलाई सहभागिताको आह्वान गर्नेछौँ।
धार्मिक अपराध। ए हो, हजुर हजुर। अनि हामीले अस्ति सुनेको थियौँ कि तपाईँको यो अभियान लगायत कतिको युनिटी भयो भनेर सुन्दै थियौँ कि गाईगुई होइन, यो जनजागरण पार्टीसित, यो के भयो त? यो बारे भनिदिनुहोस् न हाम्रा दर्शकहरूलाई।
होइन, हामीले त्यहाँ भएको भनेको राजनीतिक पार्टीगत हिसाबले हो, तर पार्टीमा पनि हाम्रा साथीहरू हुनुहुन्छ।
ए जनजागरण पार्टीमा
हामी पनि केही रूपमा बाहिरी भित्री रूपमा हामीले समर्थन गरेका छौँ राम्रो काम गर्ने नयाँ विचारका पार्टी समूहहरूलाई। तर चाहिँ विशुद्ध रूपमा हामीले के गरेका छौँ भने प्रमुख प्राथमिकता हामीले कहाँ दिएका छौँ भने सामाजिक स्वतन्त्र अभियान, होइन, अपराध मुक्त समाज अभियान भनेको छ नि हामीले, होइन। राजनीति त्यो जनजागरण पार्टी पनि राजनीतिक पार्टी हो, होइन। त्यो राजनीति थुप्रै राजनीतिक पार्टीहरूभित्र के छ भने विभिन्न किसिमका यो राजनीति अपराधहरू पनि छन् त्यहाँ, होइन। चुनावी क्षेत्रमा भएका विभिन्न किसिमका चलखेलहरू, होइन, त्यहाँ भ्रष्टाचारका कुराहरू, अहिले पनि राजनीति रूपमा भ्रष्टाचारको संरक्षण गर्ने कुराहरू,
हजुर हजुर। अनि हामीले यो जनजागरण पार्टीसित तपाईँहरू यसो राजनीतिक रूपमा सहकार्य गर्नुभन्दा पहिले आमूल परिवर्तन पार्टीसित पनि भएको गाईगुई सुन्दै थियो, त्यो के भएको थियो?
होइन। हाम्रो अभियानले त्यो वातावरण बनाएको हो, सबै एकीकृत हुनुहोस्, होइन, हामी अलग होइन।
ए भनेपछि भत्कायो कसले त?
यो भत्काउने कुरामा के छ भने हाम्रै पार्टीको नेतृत्व गर्ने कतिपय साथीहरू अलि सङ्कीर्ण छन्, सङ्कीर्ण छन्, आफैमा सङ्कीर्ण छन्।
भनेपछि भत्काइदिए
किन सङ्कीर्ण किन छन् भने हामीले राजनीति रूपमा गर्ने काम कुराहरू भन्दा पनि, समाजसेवाको कुरा भन्दा पनि आफ्नो पद गुम्ने हो कि, अथवा चाहिँ त्यहाँ गएर आफूले त्यो मनपरी गर्न नपाइने हो कि, अथवा त्यहाँ गएर भागबन्डाको विषयमा चाहिँ आफू अलिकति हिसाब किताब के टाउको गर्ने कुराहरूमा आफू तल पर्ने हो कि भन्ने एउटा त्रासकै कारणले के हो भने त्यहाँ चाहिँ साथीहरू विभिन्न बार्गेनिङ गरेर केही साथीहरू पार्टीबाट भाग्नुभयो र पछिल्लो समय चाहिँ पिपुल्स पार्टी, नयाँ शक्ति समाजवादी पार्टी र जनजागरण पार्टी मिलेर चाहिँ एउटा पार्टी निर्माण भएको छ।
भन्नेहरूले त्यो भत्काइदिए, पछि परिन्छ कि
त्यो जनजागरण पार्टी रहेको छ, त्यसको नेतृत्व चाहिँ डाक्टर बीपी खनालले गरिराख्नु भएको छ। त्यो पार्टीगत रूपमा अगाडि बढेको छ।
भनेपछि तपाईँ पनि त्यहाँ समथिङ पदमा छ भन्ने सुन्दै थियो, हो त?
होइन, म पार्टी एकीकरण हुने सवालमा त्यो पार्टीको सह अध्यक्ष र प्रवक्ताको जिम्मेवारी मलाई दिएको थियो, तर होइन, पार्टीले हटाएको भन्दा पनि हाम्रो अभियानले के भन्यो भने हाम्रो अभियानमा हाम्रा साथीहरू छन्, पार्टीगत कुरालाई पार्टीलाई एकीकरण गर्ने कुरामा भूमिका खेल्नुभयो, स्वागत छ।
दियो। अनि रातारात किन हटायो त?
तर के हो भने हामीले राजनीतिगत हिसाबले भन्दा पनि समाजसेवाको हिसाबले कि अभियानको नेतृत्व छोडेर त्यो पार्टीलाई सुटुक्क पार्टी भनेर जानु पर्यो कि होइन भने अभियानको नेतृत्व सम्हालेर त्यहाँको जिम्मेवारीलाई छोडेर के अभियानको नेतृत्व गर्नु पर्यो भन्ने साथीहरूको चाहिँ बहुमत साथीहरूको त्यो निर्णय आएको कारणले पार्टीमै हामीले छलफल गरेर के गर्यौँ भने आन्तरिक रूपमा समर्थन गर्ने कुराहरू एउटा रहने भयो।
अभियानलाई सम्हाल्न पर्यो भनेर दबाब आयो,
अर्को कुरा आएर जनजागरण पार्टीलाई यहाँ यो समयसम्म एकीकरण गराउने वातावरण बनाइयो, त्यसमा आफैमा गौरवताको विषय छँदैछ। तर पार्टीको जिम्मेवारी एउटै व्यक्तिले दुईटा जिम्मेवारी, होइन, पार्टीको पनि नेतृत्व र अभियानको पनि नेतृत्व, त्यो असम्भव भएको कारणले गर्दाखेरि हाम्रा अभियानमा भएका केही साथीहरू पनि अहिले पनि कमिटीमै पनि हुनुहुन्छ त्यहाँ। तर मैले चाहिँ पार्टीको संयोजक अथवा चाहिँ सभापतिको नेतृत्व गरेका कारणले, होइन, सह अध्यक्ष नयाँ शक्ति नयाँ नेपाल अभियानको सभापतिको हिसाबले के भयो भने पार्टीको नेतृत्व यता गर्न पर्यो।
सहअध्यक्षबाट छोडिदिनु भयो।
त्यो भए हुनाले मैले चाहिँ एउटै व्यक्तिले दुईटा ठाउँको नेतृत्व गर्न असम्भव भएको कारणले त्यो पार्टीको जनजागरण पार्टीको अध्यक्ष के अरे सह अध्यक्ष र प्रवक्ताको जिम्मेवारीबाट म टाढा रहेर अहिले अभियानको चाहिँ विशुद्ध अभियानको चाहिँ मैले नेतृत्व गरिराखेको छु।
अनि सर तपाईँ अब यसरी यो नयाँ शक्ति नयाँ अभियान नेपालको अभियानलाई चलाइराख्नु भएको छ, साथसाथै चाहिँ तपाईँ नेपाल क्रिस्चियन मण्डलीको एल्डर पनि हुनुहुन्छ होइन? र तपाईँलाई अब भनौँ न यो तपाईँले अब एउटा मण्डलीको यता एल्डरको जिम्मेवारीको हिसाबले अहिले नेपालमा थुप्रै छाता सङ्गठन छन् भन्छन्, यिनीहरूको क्रियाकलापलाई तपाईँले कसरी नजरअन्दाज गरिराख्नु भएको छ? जस्तो कि कोहीले सङ्घ भन्छ, कसले महासङ्घ भन्छ होइन, कसले सोसाइटी भन्छन्, कसले एनसिएफ भन्छन्, अब अरू कता कता खोल्ने पनि छन् भन्दैछौँ, सुन्दैछौँ। यिनीहरूको गतिविधि के छ त? नेपाली इसाई समुदायको हकहितको लागि केही गरे देखिन्छ कि त्यत्तिकै यो एनजिओ दर्ता मात्र गरे जस्तो लाग्छ तपाईँलाई?
यसको विषयमा तपाईँले राम्रो प्रश्न गर्नुभयो, यो महत्त्वपूर्ण प्रश्नको विषयमा म धन्यवाद दिन्छु। यहाँ हामीले चारवटा अपराधका प्रमुख खुट्किला भनेका छौँ नि, राजनीति अपराध, सामाजिक अपराध, आर्थिक अपराध र सांस्कृतिक अपराध भनेका छौँ नि।
हजुर।
तर यहाँभित्र चाहिँ अहिले यो छाता सङ्गठनका चाहिँ कतिपय क्रियाकलापले दुईटा अपराधलाई चाहिँ त्यहाँ सङ्केत गरेको पाइन्छ, त्यहाँका गतिविधिलाई, एउटा सामाजिक अपराध, अर्को कुरो चाहिँ आर्थिक अपराध।
ए सामाजिक र अपराध र आर्थिक अपराध हाम्रा छाता सङ्गठनमा छ।
हो, आर्थिक अपराधका हो त्यसको चाहिँ प्रलोभनमा छ। किनभने म ज्वलन्त उदाहरण दिन्छु, मैले त्यतिकै आरोप लगाएको होइन। कतिपय यहाँ छाता सङ्गठनहरू किन बनाइएका छ भने त्यहाँ सङ्घ संस्थाको रूपमा दर्ता गरिएका छन्। ती दर्ता गरिएका सङ्गठनहरू आम समुदायको हितमा छैनन्।
हजुर।
ती सङ्घ संस्थाभित्र आफ्ना आसेपासे र आफ्ना चिने जानेका, आफ्ना जाति, आफ्ना भाषाका मान्छेहरू मात्र समेटिएका छन्।
अनि तिनीहरूले नै के गरेका छन् भने हामी सबैले आम समुदायको नेतृत्व गरेका छौँ भनेर अफवाह फैलाइरहेका छन्। अफवाह भनेको त्यही हो क्या हो।
स्वदेश र विदेशमा।
यो स्वदेश या यो चाहिँ एउटा स्वदेश र विदेशको कुराहरू भन्दा पनि विदेशीको आधारमा भन्न सकिन्छ यसलाई। र स्वदेशमा के भएको छ भने हामी सारा चर्चहरूको अथवा सारा समुदायहरूको नायिका हामी हौँ भनेर भ्रम सिर्जना गर्दै राज्यसँग पनि बार्गेनिङ गर्दै जाने र बाहिर पनि दाताहरूसँग के गर्ने भने सारा क्रिस्चियन समुदायहरू अथवा सारा समुदायहरू हाम्रै नेतृत्वमा छ, हाम्रै पहुँचमा छ, त्यसैले गर्दाखेरि समुदायको हितमा हामी यो यो गर्दैछौँ भनेर आर्थिक चलखेल गर्ने एउटा कुरा, यो आर्थिक चलखेल।
हजुर
अर्को यो अपराध हो, किनभने जो आर्थिक कुराहरू कहाँबाट आउँछ, कसको हितमा आउँछ, कहाँ लगानी गरिएको छ, कहाँ प्रयोग गरिएको छ भन्ने कुराहरू डिटेल जानकारी छैन नि, त्यसैले यो आर्थिक अपराधभित्र जोडिन्छ। यो एक समय पर्दाफास हुन्छ यो आर्थिक अपराध।
हजुर,
अर्को सामाजिक अपराधको कुराहरूमा जहाँ गर्दैछौँ, सामाजिक अपराधको रूपमा कहाँ के भइरहेको छ भने जसको समर्थन लिएको छैन, जो समुदायको समर्थन छैन, सबैको समर्थन छैन, हो जो त्यहाँ आबद्ध भएर पनि छोडिसकेका छन्, तर पनि यहाँ के भनिएको छ भने त्यो पनि हाम्रो यो पनि हाम्रो यो क्रिस्चियन समुदाय देशभरि भएका सबै मण्डली हाम्रो यो, त्यसै क्रिस्चियन समुदायको सङ्ख्या यति छ, अर्को छ, यस्तो भनेर विभिन्न किसिमका चाहिँ भ्रमहरू सिर्जना गरिएको छ नि।
जो त्यहाँ आबद्ध भएर पनि छोडिसक्यो, यो हाम्रै हो भनेर देखाउँछन्।
यो सामाजिक अपराध, यो भ्रम फैलाउने, अनावश्यक भ्रम फैलाउने कुरा सामाजिक अपराध हो यो।
भनेपछि होइन यस्तो सर, अब तपाईँले भन्नुभयो कि यो पनि मेरै त्यो पनि मेरै भन्ने उनीहरूलाई चाहिए बेला, अनि कोही दाजुभाइलाई गाह्रो परेको बेला त्यहीको सेन्ट्रल मेम्बरमा भए पनि चिन्दैन नचिने जस्तो व्यवहार गर्छन् नि, यो कुरालाई कसरी हेर्नु भएको छ हजुरले?
नचिने यस्तो व्यवहार गर्ने हो, मैले अघि भने त्यो अपराध हो, किनभने सामाजिक अपराध हो।
ए सामाजिक र आर्थिक अपराध मध्ये पर्यो,
त्यो दुईटा मैले भने नि, पैसाको बाहिर दाताहरूसँगको मोह,
फाइदा हुँदा यी सबै मेरा हुन् भन्ने, के गाह्रो पर्यो मेरो मान्छे होइन भनेर भन्न पन्छिने,
फाइदा हुँदा मेरो भन्ने हो, दाताहरूसँग समुदाय हाम्रो भनेर त्यहाँ के गर्ने, यो बजेटको बार्गेनिङ गर्ने, राज्यसँग के गर्ने भने सारा क्रिस्चियन समुदाय हाम्रो यो भनेर त्यहाँ गएर चाहिँ यो सामाजिक रूपमा चाहिँ त्यहाँ एउटा अधिकारको कुराहरू हुन्छ नि, त्यहाँ आफू कसरी चाहिँ त्यो यहाँको चाहिँ समुदायको नायक म भनेर आफू चाहिँ त्यो होडबाजी गर्ने भोलि, किनभने यो बार्गेनिङले गर्दाखेरि राज्यको कुनै पनि पहुँचमा पुग्न सकिन्छ भन्ने त्यस्तो खालको एउटा चाहिँ चलखेल नै थोरै राजनीति मोह पनि भएको छ कि भन्ने कुरा पनि त्यसरी बुझ्न सकिन्छ।
हाम्रै पक्षमा छ भनेपछि हाम्रा यी धार्मिक सङ्घ संस्थाले नेपाली इसाई समुदायको हक हितमा काम गर्नुभन्दा राजनीतिक बढी गरेको देख्नुहुन्छ तपाईँ?
अवश्य पनि, किनभने राजनीति बारेमा म एउटा ज्वलन्त उदाहरण दिन्छु। जति बेला सिबी गहत्रात एउटा महासङ्घमा हुनुहुन्थ्यो, त्यति बेला उहाँले चाहिँ त्यति बेला उहाँसहितको जनजागरण पार्टी निर्माण भयो।
हजुर,
म उहाँले पनि यो कुरा प्रष्टै थाहा पाउनुपर्छ, यदि झुटा आरोप हो भने म सँगै बसेर पनि उहाँसँग
डिबेट गर्न सक्नुहुन्छ?
छलफल गर्न, बहस गर्न तयार छु। उहाँ जनजागरण पार्टी नेपालको महासचिव भएर संस्थापन रूपमा चाहिँ निर्वाचन आयोगमा दर्ता गरियो।
हजुर,
त्यसपछि त्यहाँ चाहिँ थुप्रै खालका मान्छेहरू सहभागी भइसकेपछि बिचमा उहाँ किन भाग्नुभयो थाहा भएन। हामीले किन भाग्नुभयो भने एकाएक उहाँ कहाँ भाग्नुभयो भनेको त उहाँले के गर्नुभएको रहेछ भने अब यहाँ आएर भोलि चाहिँ निर्वाचनमा जाँदाखेरि त भोलि धेरै मतहरू आयो भने त आफ्नो त्यहाँ पालो पाइन्न होला, आफ्नो लिस्ट चाहिँ पर्दैन कि भनेर फेरि उहाँले बार्गेनिङ के गर्नुभएको छ भने प्रेम सिंहको त्यति बेला जनता पार्टी भन्ने थियो, प्रेम सिंहको जनता पार्टीमा गएर उहाँले के गर्नुभएको छ भने समाजवादी जनता पार्टी त्यहाँ गएर उहाँले बार्गेनिङ के गर्नुभएछ भने
एकाएक टाप, एकाएक टाप। हो हो हो, सजपा समाजवादी जनता पार्टी। तपाईँपछि मलाई हुनुपर्छ,
सारा समुदाय महासङ्घ मेरो हातमा छ, अथवा महासङ्घमा भएका सारा मान्छेहरू मेरो मातहतमा छ, भोट हामीलाई अत्याधिक आउँछ।
तपाईँपछि म।
त्यसो हुनाले पहिलो लिस्टमा तपाईँ, दोस्रो लिस्टमा म भनेर उहाँले चाहिँ क्रिस्चियन समुदायलाई चाहिँ राजनीति त्यो महासङ्घलाई चाहिँ राजनीतिक बार्गेनिङतिर लैजानु भयो। त्यहाँ गरिसकेपछि त्यहाँ फेरि के भयो भने चाहिँ त्यहाँ पनि एउटै सिट आयो, प्रेमबहादुर सिंहले मात्र त्यहाँ संसद पाए।
प्रेमबहादुर सिंहले मात्र जित्यो।
अनि त्यहाँ चाहिँ सिबी गहतराले त्यो पालो पाएनन्। त्यो पालो नपाइसकेपछि उनले के गर्यो भने त्यहाँबाट पनि निष्क्रिय भयो। उनको पछि रहेका राजु बज्राचार्य लगायतका मान्छेहरू के भयो भने पछि सिट्टीपिट्टी भयो। हो, त्यसैले गर्दाखेरि सामाजिक रूपमा भ्रम फैलाउने, आर्थिक रूपमा दाताहरूसँग बार्गेनिङ गर्ने, अनि राजनीतिक रूपमा चाहिँ राज्यसँग के गर्ने भने अनि बार्गेनिङ गरेर आफू चाहिँ पदमा पुग्ने, त्यस्तो खालको चाहिँ एउटा स्वार्थ सिद्ध संस्था भएको कारणले यसले क्रिस्चियन समुदायको हकमा कुनै पनि काम गर्दैन भन्ने कुरा स्पष्ट छ।
भनेपछि हाम्रा हजुर तपाईँलाई चाहिँ डाउटै छ।
मलाई के, म स्पष्ट मैले भनिराखेको छु, मैले प्रत्यक्ष उहाँ यदि मैले झुटो बोलेको विषयमा यो हो भने त्यहाँ खण्डन गरौँला। मैले त्यहाँनिर उहाँहरूलाई भनेर के भनेको छु भने यो महासङ्घ खारेज गर्नुहोस्, यो समुदायको हितमा भएन। सिबी गहतराजको महासङ्घकै कार्यालयमा गएर उहाँसँग बसेर छलफल भएको छ।
हजुर,
एनसिएफएनको विषयमा यो आराधना चर्चको चाहिँ हनोक तामाङ हुनुहुन्छ, त्यसको अध्यक्ष उहाँ हुनुहुन्छ, उहाँकै चर्चमा मैले गएर के भनेको छु भने महासङ्घले यो कुरामा अरू एनसिएफहरू तयार भयो भने हामी तयार छौँ भनेर भन्नुभएको थियो, तपाईँ के गर्नुहुन्छ भनेर हामीले हनोक तामाङसँग पनि हामीले भेट्यौँ र उहाँ पनि ल महासङ्घ तयार हुन्छ भने हामी पनि विघटन गर्न तयार छौँ, नयाँ विकल्प दिन तयार छौँ भनेर भन्नु।
उहाँ पनि तयार हुनुभएको थियो।
त्यसपछि हामीले के गर्यौँ भने यो क्रिस्चियन समाजको चाहिँ अब बनवास श्रेष्ठजी त हाम्रो नजिक आउनु भएन, किन आउनु भएन, उहाँसँग कल गरेको तपाईँसँग बस्नुपर्ने छ भन्दाखेरि उहाँको चाहिँ होइन फोन उठाउनु भयो।
फोनै उठाएन, तर बहसमा आउनु भएन।
दिल्लीराम त्यति बेला महासङ्घ के अरे महासचिव दिल्लीराम पौडेल अहिले पनि हुनुहुन्छ, दिल्लीराम पौडेल हुनुहुन्छ।
हजुर
दिल्लीराम पौडेलजीलाई मैले भन्थ्यो तपाईँ उहाँसँग भेटेर के हो कुरा गर्नु भनेर भने उहाँसँग पनि भेटेर हामीले छलफल गऱ्यौँ। यो सङ्घ महासङ्घले मण्डलीलाई, क्रिस्चियन समुदायलाई, राज्यलाई भ्रम सिर्जना गरेको छ। अहिले राज्यलाई पनि के गरेको छ भने कहिले महासङ्घ जान्छ, कहिले एनसिएफएन जान्छ, कहिले एनसिएफ
हजुर, बिहान महासंघ जान्छ, दिउँसो एनसिएफ जान्छ, बेलुका एनसिएस होइन त?
जान्छ। अनि गएर चाहिँ यिनीहरूका फरक फरक प्रतिक्रिया छन्। अनि राज्यलाई पनि त्यहाँ सरकारमा भएका मान्छेहरूलाई पनि के छ भने अन्यल छ, यो कसको भने मान्ने, कुन समूहको भने मान्ने, को अधिकारी हो, त्यहाँ पनि एउटा भ्रम सिर्जना।
आफ्नै आफ्नै छक्कै पर्छन्।
समुदायलाई पनि के भइरहेछ भने हामीले एनसिएफको पक्ष लिने कि अर्को महासङ्घको पक्ष लिने कि एनसिएसको पक्ष लिने कि
एनसिएसको पछि लाग्ने नि अर्को सङ्घको पछि लिने कि भन्ने भयो।
अर्को सङ्घको पक्ष लिने, समुदाय पनि के छ भने अलमलमा छ। त्यसैले गर्दाखेरि के छ भने यो समुदायको हितमा, सिङ्गो नेपालका ख्रिस्टीय मण्डलीहरूको हितमा भन्दा पनि उनीहरूको चाहिँ आर्थिक कमाउने स्रोत स्वार्थको हितमा छ। त्यसैले समुदायको हितमा के पनि गर्न
अब अब हाम्रो नेपाली छाता सङ्गठनले विशेष गरी अहिलेको केस छ नि पास्टर सुभाष सुब्बाजीको केसमा त अब यिनीहरूले चुँ पनि बोलेनन् नि, के हो कारण?
होइन। यसमा नबोल्नु एउटा कारण छ नि। अब अहिले पछिल्लो समय के भएको छ भने सुभाषजीलाई उहाँले कसरी बुझ्नु भएको छ भने एउटा त अलिकति लेफ्ट र राइटको कुरा छ नि, आस्थाको कुराहरू।
हजुर, लेफ्टिस्ट र राइटिस्ट,
किनभने लेफ्ट र राइटमा किन भन्दैछु भने एलसेदाईको कुरा छ नि, एलसेदाई
उहाँ सम्प्रदायको भन्दा अलिकति हाम्रो मेन लाइन भन्दा अलिक निष्क्रिय जस्तो,
अलिक बाहिरको हुनुहुन्छ, हाम्रो लिङ्केजमा हुनुहुन्न भन्ने उहाँहरूको कन्फ्युजन त्यो छ। उहाँले नागरिक हिसाबले सेवा गर्नुपर्नेमा एउटा दृष्टिकोण त्यो छ। अर्को कुरा उहाँले के छ भने समुदायको हितमा भन्दा पनि उहाँले अहिलेको कोरोना सन्दर्भमा बोलेका कारणले यो समुदायको पक्षमा उहाँले बोले होइन, उहाँको विषय प्रसङ्ग अर्कै हो भनेर त्यहाँ पन्छिन खोजेको पाइन्छ। त्यो विषय हो गलत व्याख्या, त्यो बुझाइ नै गलत के भयो भने यो बाहिरी प्रसङ्ग हो, समुदायसँगको होइन भन्ने हिसाबले पन्छिने अवस्थामा छन्।
त्यसको गलत व्याख्या गर्दैछन्।
यो हुनुको मुख्य कारण के हो भने हामीले समुदायलाई, मानवतालाई र आफ्नो जिम्मेवारी र भूमिकालाई बुझ्न नसक्नु नै त्यो असक्षमता हो सङ्घ महासङ्घको भन्ने कुरा त्यसरी बुझ्न सकिन्छ।
अनि सर अब हामी भनौँ न, अब यो नेपालका इसाई छाता सङ्गठन अब कति मण्डली अहिले लडेका छन्, कति मण्डलीका विश्वासीलाई खान पाएका छन्, अनि यतातिर अलिकति हामीले यी छाता सङ्गठनका मान्छेहरूले अर्थात् कति आर्थिक रूपमा सम्पन्न मण्डलीले के के रोल खेल्नुपर्ने हो जस्तो लाग्छ कि अर्थात् यस्तै हो भन्ने के लाग्छ तपाईँलाई?
होइन, कोही पनि जिम्मेवारीमा पुगेर मैले केही गर्छु भनेर पदमा गइसकेपछि मेरो जिम्मेवारी के हो र त्यो जिम्मेवारीलाई कसरी पुरा गर्नुपर्छ भन्ने पदमा बस्नेहरूको पहिलो दायित्व हो।
हजुर
तर उहाँहरूले त्यो दायित्वलाई बुझ्नुभएको छैन। पहिलो कुरो जिम्मेवारी वहन गर्नको निम्ति, समाज सेवाको निम्ति भएको भए त्यो जिम्मेवारी वहन हुन्थ्यो। त्यहाँ त के छ भने सङ्घ संस्था भनेको छ नि, एनजिओको एउटा एनजिओको क्लब जस्तो भइरहेको छ क्या त्यहाँ।
हजुर, अह
किनभने खालि डोनेसनको भरमा केही सीमित कर्मचारीहरू राख्ने होइन, अनि केही सीमित बजेटलाई अलिकति लिएर केही आफ्ना मन लागेका मान्छेहरूलाई वितरण गरेपछि राहत वितरण गरौँ भन्ने र यो एउटा चाहिँ आफ्नो पालन पोषण भरण पोषणको रूपमा मात्र उहाँले त्यो गर्नुभएको छ।
अह अह, आफ्नै र आफ्नै मान्छे सीमित व्यक्तिलाई गर्ने भए।
आफ्नै मान्छे आफै कसरी पाल्ने, आफ्ना मान्छे कसरी पाल्ने, आफ्ना मान्छेलाई कर्मचारीमा कसरी नियुक्त गर्ने होइन, अनि बाहिर गएर चाहिँ राज्यसँग बार्गेनिङ गर्ने र दाताहरूसँग बजेटको बार्गेनिङ गर्ने, यस्तो खालको
फेरि यताका स्थानीय मण्डलीलाई तपाईँकै लागि गर्दैछ भने भेटी पनि खोज्ने,
स्थानीय मण्डलीहरूलाई तपाईँको लागि गर्दैछु भनेर भ्रम सिर्जना गरिएको छ, पर्यावरणलाई केही पनि गरिएको छैन होइन।
पर्या बेला केही नगर्ने, उल्कै गर्न थाल्यो होइन त।
हो, त्यसैले गर्दाखेरि उनीहरूले समाजको विषयमा र समुदायको विषयमा गर्नुपर्ने कामहरू केही पनि गरेका छैनन्। यसको विकल्पमा हामीले एउटा कुरा भनेका छौँ। हामीले के भनेका छौँ भने सारा समुदायलाई एउटा विश्वासको वातावरण सिर्जना गर्ने हो र राज्यलाई पनि यो एउटा बलियो समुदायको एउटा साझा एकताको सङ्गठन हो भन्ने एउटा म्यासेज दिनका लागि के गर्नुपर्छ भने हामीले के आवाज उठाएका छौँ भने यो तिनटै एउटा संरचनालाई खारेज गर्नुपर्छ भनेका छौँ।
छाता सङ्गठन बनाऊ सुरुमा।
हो, किनभने महासङ्घ पनि खारेज गर्ने, अर्को आएर एनसिएच पनि खारेज गर्ने र एनसिएफएन पनि खारेज गर्ने, र यी तिनटाहरूलाई मिलाएर के गर्न सकियो भने क्रिस्चियन समाज धार्मिक परिषद,
ए क्रिस्चियन समाज धार्मिक परिषदको तपाईँले रोड म्याप ल्याउनु भयो,
धार्मिक परिषद हो। त्यो धार्मिक परिषद भयो भने के हुन्छ भने एउटै सञ्जाल हुन्छ, त्यसमा पनि सबैको विश्वास पात्र मानिएका व्यक्तिहरूलाई राख्ने कि अहिलेका इमेज बिग्रेकाहरू केही सदस्य प्रतिनिधिमा रहन्छन् एउटा कुरा हो, तर त्यसको मेन लिडरसिप के छ भने हामीले हामी हुनुपर्छ भनेका छौँ क्या। यहाँभित्र पनि विज्ञ व्यक्तिहरू छन्
त्यो व्यक्ति एक किसिमले कलङ्करहित होस् भन्ने भयो नि त।
हो, कलङ्करहित हो, सबैले मानि आएको, सबैले विश्वास गरेको, त्यसले नेतृत्व गर्यो र त्यो नेतृत्व भयो भने के हुन्छ भने सारा मण्डलीहरूको त्यहाँ आबद्धता हुन्छ, सारा मण्डलीहरूको आबद्धता हुन्छ, त्यो मण्डलीको चाहिँ अभिभावक हुन्छ, त्यसले राज्यसँग पनि अधिकार र हकका कुराहरूमा आवाज उठाउँछ, त्यसले समुदायमा परेका अप्ठ्यारोका कुराहरूलाई पनि के गर्छ भने एउटा चाहिँ असल प्रतिनिधित्व गर्छ। त्यसरी नै के भन्छ भने एउटा मध्यमार्गी भूमिका खेल्छ हो। त्यसको निम्ति एउटा यो विकल्प छ। यो विकल्प
भनेपछि तपाईँले विकल्पको नामसहितै के भन्नुभयो? इसाई समाज धार्मिक परिषद
इसाई समाज धार्मिक परिषद, यो परिषद भनेकै के हो भने काउन्सिल हो नि।
काउन्सिल।
यो काउन्सिलमा सबै मण्डलीहरू अटाउँछ र सबैको हितमा हुन्छ, त्यहाँ विवाद हुँदैन। अहिले कित्ताकाट भएको छ। एकजना मैले एउटा अघिल्लो इन्टरभ्यूमा एकजना मित्रले भन्नुभएको थियो, एकजनाले चाहिँ अब कित्ताकाट हुँदैछ अरे भन्नुभयो, तपाईँ के भन्नुहुन्छ भनेर प्रश्न गर्नुभयो। अब कित्ताकाट हुँदैछ भन्ने च्यालेन्ज दिँदै कि त्यहीभित्र भएका केही मान्छेहरू कित्ताकाटको चेतावनी दिँदै हिँडिरहेका छन्।
अहिले
यो केही समय अगाडि उहाँले त्यसरी
अनि अब यस्तो नि सर, हामीले अहिले भर्खर मैले यो सोसल मिडियाबाट एउटा न्युज पाएँ, अब यिनीहरूले जनगणना गर्दैछन् रे। कसले जनगणना गर्दैछ? क्रिस्चियन समाजले गर्दैछ कि अर्थात् महासङ्घले गर्दैछ कि अर्थात् अरू कुनै नेपाली क्रिस्चियन सङ्घले गर्दैछ कि कसले गर्दैछ? यो बारे तपाईँलाई के जानकारी भयो त?
यसको बारेमा उनीहरू तिनवटा समूहभित्र भीषण एउटा त्यहाँ सङ्घर्ष छ, त्यहाँ शक्ति सङ्घर्ष।
शक्ति सङ्घर्ष सुरु भइसक्यो।
किनभने अहिले केही बजेटहरू आएको भन्ने सुनिएको छ, अहिले एकिङ बजेट त मलाई थाहा छैन, केही बजेटहरू आएको छ भने त त्यही बजेटलाई कसले पचाउने आइसक्यो
के एडभान्सको रूपमा आइसक्यो गर भनेर।
होइन, केही अन्तर्राष्ट्रिय मित्र सहयोगी मित्रहरूबाट आइसक्यो होइन। त्यहाँ भएका क्रिस्चियन समुदायको सङ्ख्या कति छ, कहिले 40,000 भनेको छ, कहिले
भनेपछि नेपालमा कति लाख क्रिस्चियन छन् भनेर जनगणना गर भनेर कसैले अनुमति पनि दियो, सपोर्ट पनि अलिकति पठाइदियो।
आइसक्यो त सहयोग पठाइदियो।
अनि यहाँ हाम्रा छाता सङ्गठनमा अब मै गर्ने मै गर्ने भन्दैछन्।
ए हाना थाहा भइरहेको छ, हो हाना थाहा भइरहेको छ, तँ गर्ने कि म गर्ने, एनसिएसले तँ गर्ने म गर्छु भन्छ, महासङ्घले म गर्छु भन्छ, एनसिएफएनले म गर्छु भन्छ, हाना थाहा किन त्यो म गर्छु भन्ने मान्छेहरूले के गर्नुपर्छ भने क्रिस्चियन समुदायभित्र अप्ठ्यारो परेका बेलामा तँ गर्ने कि म गर्ने भनेर उनीहरू अग्रसर भएर खै त अगाडि बढेको।
ए म गर्छु, अर्कोले म गर्छु भन्छ। अहिले सुभाष सुब्बाकै केसमा कोही अगाडि बढाए देखिएन,
अहिले सुभाष सुब्बाको विषयमा खै त त्यहाँ गएर आवाज उठाउने रिहाइको निम्ति पहल गर्नुको लागि म गएँ है भनेर भनेको खै त। तर त्यो अहिले बजेट पचाउनुको लागि के गरिएको छ भने अब जनगणना मैले गर्ने, अनि अर्को चाहिँ
म गर्ने भन्दैछन्। प्रेस विज्ञप्ति निकालेको देख्दै थिएँ म अस्ति, कसले?
हो
तपाईँले पनि देख्नुभयो? कसले निकालेको देख्नुभयो?
अस्ति यो चाहिँ क्रिस्चियन महासङ्घले जनगणनाको बारेमा चाहिँ यो कामहरू हुँदैछ, हजुर यसमा चाहिँ सबैजना सहभागी हुन अनुरोध छ, सहयोग गर्न अनुरोध गर्दछौँ भनेर चाहिँ हो त्यस्तो कुराहरू।
ए दुईजनाको सही गरेर अनुरोध गर्दछौँ स्थानीय मण्डली सङ्घ संस्था भन्दै थियो।
किनभने यिनीहरूले गर्ने जनगणना हामीले भन्छौँ यी सङ्घ महासङ्घ खारेज नगरिकन यिनीहरू अलग थलग ढङ्गले चाहिँ यिनीहरू आए भने स्वतन्त्र मण्डलीहरूले जनगणना गर्न र उनीहरूलाई मण्डलीमा प्रवेश गर्न हामी इन्कार गर्छौँ।
गरेको जनगणनामा भनेपछि नयाँ शक्ति नयाँ नेपाल अभियानले यो कुरालाई चाहिँ सशक्त रूपमा बहिष्कार गर्छ।
हामीले बाहिर हो, यो कुरालाई हामी बहिष्कार गर्छ। स्वतन्त्र मण्डलीले पनि यो कुरालाई बहिष्कार गर्छ। तर हामी
भनेपछि त नेपालमा त थुप्रै स्वतन्त्र मण्डली छन् त।
स्वतन्त्र मण्डली हो, सबैले बहिष्कार गर्छ। किनभने उनीहरूले मण्डलीको जनगणना लिने उनीहरूलाई अधिकार कसले दियो? हाम्रो मण्डलीले उनलाई दिएको छ, हाम्रो मण्डलीले आएर जनगणना लिँदो भनेको छ, अर्को मण्डलीले भनेको छ।
हो नि, हजुर।
तर पैसा पचाउनको लागि उहाँहरूले जुन किसिमको कार्य गरिराख्नु भएको छ त्यो उहाँहरूलाई अब भित्र खाएको बाहिर निक्लिँदैछ है। उहाँले यो भुलबाट सच्याउनु पनि एउटा विकल्प छ। मैले अघि भनिहालेँ, सच्याउनुको लागि के गर्नु पर्यो भने
कसरी गर्न? अब जनगणना त यदि गर भनेर गरेकै राम्रो होइन र सर?
गरेकै राम्रो, गरेकै राम्रो र गरेकै राम्रो।
कसरी गर्ने त अब यसको तपाईँले भनिदिनुहोस्।
मैले भने नि गरेकै राम्रो, तर तछाड मछाड गरेर होइन नि त। तर उहाँले के हुनु पर्यो भने मैले भने नि यदि जनगणना गर्ने हो भने मैले भनिहालेँ नि यी तिनवटा विवादित समूहहरू खारेज हुनु पर्यो र त्यसको विकल्पमा सबै मण्डलीहरूमा पुग्ने वातावरण सिर्जनाको लागि क्रिस्चियन समाज धार्मिक परिषद गठन गर्न पर्यो।
व्यवस्थित हिसाबले गर्नु पर्यो, खारेज गर्नु पर्यो, त्यो
र त्यसपछि गएर ल है अब योभन्दा अगाडि विभिन्न किसिमका भरमहरू थिए, विभिन्न किताकाटका विषयहरू आए, अब हामी एक ठाउँमा उभियौँ, ल यो देशका आम मण्डलीहरूको हितमा छ, त्यसको कारण हामी तपाईँहरूका मण्डलीहरूमा आउँदैछौँ र तपाईँहरूले सहयोग गर्नु भन्न चाहिँ उहाँले सक्नुहुन्छ। जनगणना आवश्यकता छ, जनगणनाको विरोध गरेको होइन, किनभने निक्युल एकुरेट आउँछ नि।
ठिक छ। यो चाहिँ एकुरेट आउँछ नि होइन? अब कोही 5-6 लाख क्रिस्चियन छ भन्छ, कोही 10-12 लाख, कोही 15-20, कोही 25-30, कोही 30-40, कोही 50-60 लाख छ।
अहिले त हो कोही 30 लाख भन्छ, कोही 25 लाख भन्छ, कोही 22 लाख भन्छ, कोही 15 लाख भन्छ, ठेगानै छैन नि। तर क्लियर डाटा आउनुको निम्ति
सबैको साथ समर्थन चाहियो।
यो आवश्यक छ। तर आवश्यक भन्दैमा चाहिँ तछाड मछाड गरेर आउने होइन कि उहाँहरूले खारेज गरेर आउनु पर्यो। होइन भने अब यो उहाँले यो बजेटको कुरा छ नि, यदि उहाँ यो
हजुर, कति बजेट आयो यो स्थानीय मण्डलीलाई पनि थाहा हुनु पर्यो भन्ने हो त।
होइन अहिले होइन हो यो कुरा छ। अहिले कोहीले 1 करोड भन्छ, कोहीले 6 करोड भन्छ, यो विभिन्न किसिमका कुराहरू होइन यो आइराखेको छ।
कसले 10 करोड भन्दैछ फेरि,
यो कति हो यो डिटेल हामीलाई थाहा छैन, तर बजेट त आइरहेको छ। तर जनगणना गर्ने नाममा तछाड मछाड गरेर आयो भने यो कुराले के भन्छ भने भोलि यो उहाँहरूको भित्र खाएको बाहिर निस्किन्छ र भोलि यसले के गर्छ भने उहाँहरूलाई आफैले अप्ठ्यारो पार्छ। भोलि यो बाहिर आउँछ नि, यो बजेट कसले दियो, के को लागि आयो, कसको लागि आयो, यसमा मण्डलीको समर्थन छैन भन्ने भोलि
झन् गाह्रो पार्छ। भनेपछि यदि यसमा तछाड मछाड गरेर आयो भने अब कसैले अख्तियारमा मुद्दा हालिदियो भने पर्छन् नि होइन,
हालिदियो भने हो यो भ्रष्टाचार गर्नुको लागि, यो पैसा पचाउनुको लागि यो गरिरहेको छ भने कसैले मुद्दा हालिदियो भने भोलि उनीहरूलाई अप्ठ्यारो पर्दैन हो।
यिनीहरू रङ्गे हात पक्रिने भयो।
त्यसो भएको कारणले त्यो भुल नगर्नुको लागि काम गर्नु स्वागत छ, तर विवादित ढङ्गले नगर्नुहोस्, तछाड मछाड गरेर नगर्नुहोस्। समाज सेवाको लागि तछाड मछाड गर्नुहोस्, प्रतिस्पर्धा गर्नुहोस्, सेवा गर्नुहोस्, तर गर्ने ठाउँमा गर्नुहोस्
गर्नुहोस्, कोही दाजुभाइलाई सहायता गर्न आऊ, खाल्टोमा परेको उठाउनलाई तछाड मछाड गर्नुहोस्।
हो। तर बजेट पचाउनकै लागि आफू राजा हुनकै निम्ति नायक महानायकको रूपमा चाहिँ आफूलाई स्थापित गर्नको निम्ति तपाईँहरूले त्यसरी चाहिँ तछाड मछाड गरेर मण्डलीमा नजानु। यसले सङ्घ महासङ्घ एनसिएस भोलि सबैलाई घाटा हुन्छ। यो बारेमा हामी हाम्रो नयाँ शक्ति नयाँ नेपाल अभियानले उहाँलाई सचेत गराउँदछ।
अनि सर अब तपाईँले भन्नुभयो कि हाम्रा कतिपय छाता सङ्गठनमा यस्तो तछाड मछाड छ होइन, र त कति मण्डली यिनीहरूसँग कसैसित आबद्धै हुन चाहँदैनन् नि होइन, कतै जान चाहँदैन उनीहरू, संस्थामा पनि जाँदैन, कतै कार्यक्रममा पनि आउनु चाहँदैन।
छैन
अनि त्यो कुरालाई तपाईँले कसरी हेर्नु भएको छ?
यो पहिलो कुरा त के छ भने यही त हो नि त, घरमा आफ्ना आमा बाबु र अभिभावकहरू आफ्नो आफ्नै बाटो लाग्ने भयो भने छोराछोरीहरू पनि आफ्नो आफ्नै बाटो लाग्छन् कि हो।
छोराछोरी पनि आफ्नो आफ्नै बाटो लाग्ने हुन्छन् भने जस्तै हो।
अभिभावकहरू के हुनु पर्यो भने कटिङ हुनु पर्यो क्या, आफू अनुशासित हुनु पर्यो, अरूलाई ह्यान्डल गर्न सक्नु पर्यो, छोराछोरी परिवारहरूको विश्वास लिने हुनु पर्यो।
अनुशासित हुनु पर्यो, इमान्दार हुनु पर्यो,
त्यो भयो भने छोराछोरीहरू पनि के हुन्छ भने त्यही असल कुराहरू सिक्छन्, ह्यान्डलमा रहन्छन्।
आमा बुवाको इमान्दारिता, अनुशासन राम्रो होइन,
हो, आमा एकातिर दौड्ने, बाबु जाँड खाएर अर्कोतिर दौड्ने भने छोराछोरीको अवस्था के हुन्छ? हो, अहिले उहाँहरूको क्रियाकलाप के भइरहेछ भने हो महासङ्घले म राजा हुँ भन्छ, अर्को आएर चाहिँ एनसिएफले म राजा हुँ भन्छ, अर्को आएर एनसिएफले म राजा भन्छ।
त्यस्तै भएको छ बिग्रेका आमा बुवा जस्ता।
यो छोटे राजाहरू चाहिँ आफू आफूमा टकराव गरिराखेका कारणले गर्दाखेरि कसको समर्थन लिने र कसको समर्थन नलिने, त्यसको कारण मण्डली दोधारमा छ। 90% मण्डलीको समर्थन छैन, 10% मण्डलीभित्र मात्रै उनीहरू सीमित छन्।
अनि सर अब पहिले भनौँ न, पहिले के थियो भने नेपालमा एनसिएफ मात्र थियो होइन, एनसिएफले अलिकति गति छाडेपछि एनसिएस आयो, एनसिएसले अलिकति गति छाडेपछि महासङ्घ आयो। अब महासङ्घले पनि धेरै गति छाडिसक्यो अब अर्को संस्थाको अल्टरनेटिभ छाता सङ्गठनको के के सम्भावना देख्नु भएको छ?
होइन, यो गति छाड्ने कुराहरू भन्दा पनि गलत नियतको विकास भएर हो क्या। एनसिएफ हुँदाखेरि फाट्नै पर्ने थियो त, थिएन नि।
हजुर।
तर जसले जुन कामहरू गरिराख्यो त गरेन भने त्यसको डिजर्भको आवाज उठाउनु पऱ्यो क्या। अहिले हामीले भनेको छ नि, अब तिनवटाको विकल्पमा अर्को फेरि हामीले अर्को छाता सङ्गठन किन निर्माण गर्नु पऱ्यो? तर हामीले के गरेका छौँ भने काम गर्न सकिँदैन भने
अब यस्तो भयो नि त, हाम्रो भने जस्तो उनीहरूले नगर्ने, अब यो खारिज गरेर नयाँ बनाऊ भन्दा मान्दैनन्। अब त्यसलाई झोले एनजिओ बनाइरहेका छन् भने त अब त्यही बस्दैनन् नि।
होइन, त्योभन्दा पनि त्यो बस्दैनन् भन्दैमा त्यसको प्रतिस्पर्धामा अर्को गठन गर्ने होइन नि त। त्यहाँ त्यसलाई खारेज गरेर नयाँ मार्ग चाहिँ उ गर्ने, त्यसलाई विस्थापित गर्न लगाउनु पऱ्यो नि।
अब यो खारेज गर्न त तपाईँ हामीले मिल्दैन नि त, उनीहरूले नै पर्ने होइन र।
होइन, त्यो त दबाब दिनु पऱ्यो नि त। राजदरबारलाई खारेज गर्न त्यो नारायणी दरबारलाई रहर थियो। राजतन्त्र अहिलेलाई जनताले चाहे नि, जनताले दियो भने, जनताले चाह्यो भने, मण्डलीले चाह्यो भने यो खारेज गर्न सक्छन्।
जनताले सके भनेपछि हाम्रा छाता सङ्गठनलाई पनि मण्डलीले विश्वासीले खारेज गर्न सक्छन्
किनभने यो मण्डलीको हितमा छैन, मण्डलीको पक्षमा छैन, यो आफ्नै स्वार्थको लागि छ, आफ्नै परिवारको लागि छ, आफ्नै इष्टमित्रको लागि छ, आफ्नै मान्छे भर्ती गर्नको लागि छ।
आफ्नै मान्छेहरूको।
यी सङ्घ महासङ्घहरू सबै मण्डलीहरूको पक्षमा छैन, तिमीहरू हाम्रो मण्डलीमा चाहिँ आउन अनुमति छैन भनेर भन्ने बित्तिकै त खारेज हुन्छ नि। हजुर प्रभु, अलिकति दाम चढाउने बित्तिकै हजुर प्रभु भनेर उनीहरूलाई प्रभु मानेकै कारण यो समस्या भएको नि। प्रभु त माथि हुनुहुन्छ नि, तर यिनीहरूले के गरेका छन्, आफूलाई राजा बनाएका छन्, आफैलाई उचालेका छन् होइन।
हजुर।
हाम्रो के अरे विज्ञप्ति जारी गरिदिने, हाम्रा समुदायलाई
अनि सर अब अलिकति अहिले अब सोसल मिडियाकातिरका कुरा पनि गरौँ होइन। अहिले अब सोसल मिडियामा विभिन्न थरी कुरा, एक थरी इसाईले अन्य भाषा बोल्छ, अर्कोले बोल्नु हुँदैन भनेर रोइलो गर्छ। अब यो कुरालाई कसरी हेर्नु भएको छ त?
होइन, यो पिता पुत्र पवित्र आत्मालाई स्वीकार
मान्नेहरूकै बिचमा पनि अहिले ठुलो दुश्मनी जस्तो पो भएको छ त।
पिता पुत्र पवित्र आत्मा मान्ने जसले जसमाथि त्रिएक परमेश्वरमाथि विश्वास गर्छ त्यो साँचो इसाई हो भन्छ।
हजुर।
जसले पवित्र आत्मालाई इन्कार गर्छ, जसले परमेश्वरको महिमालाई इन्कार गर्छ, जसले ख्रिस्टीय सुसमाचारलाई इन्कार गर्छ, जसले ख्रिस्टको महान आज्ञालाई इन्कार गर्छ, त्यो भनेको त खोलहरूको समुदाय हो। खोलहरूको समूहहरू झुन्ड हो। र बाइबलमा लेखिएको छ नि त्यो बाघीहरू हो नि त। बिस्तारै के छ भने आफूले चाहे जस्तो भयो भने भित्र गुलामी गर्न नछोड्ने, आफूले चाहे जस्तो भएन भने भित्र चाहिँ ठुलो चाहिँ बवन्डर मचाएर विरोध गरेर होइन, अनि छुट्टै परिभाषाको चर्चा परिचर्चा गरेर आफू चाहिँ हाइलाइटमा आउने जुन किसिमको काम गरिरहेका छन् त्यसको दण्ड परमेश्वरले दिनुहुन्छ अवश्य पनि।
अनि सर अब हामी अन्तमा आएका छौँ। अब अन्तमा तपाईँलाई भन्न मन लागेको नयाँ शक्ति नयाँ नेपाल अभियानको बारेमा, साथसाथै अरू हाम्रो छाता सङ्गठन अर्थात् हाम्रो इसाई समुदायको बारेमा के भन्नै मन लागेको केही कुरा छुटपुट रह्यो कि?
मेरो आग्रह के छ भने हाम्रो यो महासङ्घ एमसिएस एमसिएफएन प्रति हाम्रो रिसिभी होइन, अभिभावक हो र अभिभावकको भूमिका निर्वाह गर्नुपर्छ भन्ने पहिलो सुझाव।
हजुर।
तपाईँले राज्यको कानुनलाई अथवा चाहिँ त्यो परिधिलाई चाहिँ तपाईँले अथवा चाहिँ त्यसलाई चाहिँ अवलम्बन गर्नुहुन्छ अथवा मण्डलीको हित र मण्डलीको सेवाको निम्ति केही काम गर्न चाहनुहुन्छ अथवा समुदायको निम्ति केही काम गर्न चाहनुहुन्छ अथवा परमेश्वरको राज्य विस्तारको कुराहरूमा केही काम गर्न चाहनुहुन्छ भने यसरी अलग थलग भएर होइन, यसरी विवादित भएर होइन, यसरी चाहिँ कित्ताकाँड गरेर होइन। जसरी हामीले एउटै ख्रिस्टमा विश्वास गरेका छौँ, एउटै पिता पुत्र पवित्र आत्मामाथि विश्वास गरेका छौँ। तर अहिले कतिपयले भन्ने के गरेका छन् भने मण्डली पनि एकता सम्भव छ र भनेर भन्नुहोस् नि। हामी ख्रिस्टमा मण्डली ठिक छ, यो दर्शन मण्डली हुनसक्छ, ख्रिस्टीय मण्डली हुनसक्छ, देशका कुना कन्द्राहरूमा मण्डली फैलिन सक्छ, मण्डली अनेकौँ तरिकाले नाम दिएर चाहिँ सेवाको लागि अगाडि बढ्न सक्छ। तर ख्रिस्टमा एक हुने आत्मीयताको रूपमा चाहिँ एक हुने कुरामा त सम्भव छ। त्यसैले गर्दाखेरि क्रिस्चियन समुदायको हितलाई अथवा क्रिस्चियन समुदायको आवाजको हितलाई हामीले चाहिँ मध्यनजर गरेर अगाडि बढ्ने हो भने यी सङ्घ महासङ्घहरू आवश्यक छैन र यसलाई विघटन गरेर, यसलाई खारेज गरेर होइन, यसलाई चाहिँ हामीले के गर्न सक्छौँ भने क्रिस्चियन समाज धार्मिक परिषद गठन गरेर सबै मण्डलीको विश्वास लिनको लागि म यी सङ्घ महासङ्घहरूलाई आग्रह गर्दछु। पहिलो कुरा। दोस्रो कुरा के हो भने म आम क्रिस्चियन समुदायहरूलाई के आग्रह गर्न चाहन्छु भने हामी ख्रिस्टमाथि विश्वास गरेका छौँ, हामीले सङ्घ महासङ्घमाथि विश्वास गरेका छैनौँ। हाम्रो जीवित वचन परमेश्वरले बाइबलले एउटा विभिन्न खण्डहरूबाट हामीलाई प्रष्ट पार्नुभएको छ। हामीले वचन परमेश्वरको वचनमाथि विश्वास गरेका छौँ, उहाँको महान शक्तिमाथि विश्वास गरेका छौँ। हामीले भय मान्छौँ भने परमेश्वरको भय मान्छौँ, तर चाहिँ सङ्घ महासङ्घको डरमा, त्रासमा यदि हामीले उनीहरूको समर्थन गरेनौँ भने अथवा यदि हामीहरूको चाहिँ उनीहरूको गुलामी गरेनौँ भने भोलि उनीहरूले हामीलाई हेर्दैनन् कि भनेर त्रासको गुलामी बन्नुभन्दा पनि उहाँहरूलाई एकतामा ल्याउने दबाब सिर्जना गर्नको लागि आम मण्डलीलाई आग्रह गर्न चाहन्छु। नयाँ शक्ति नयाँ नेपाल अभियानले के भनेको छ भने नयाँ हृदयका साथ, नयाँ आत्माका साथ, हैन, नयाँ विचार र दर्शनका साथ हामी अगाडि बढौँ र नयाँ नेपाल निर्माणको एउटा महाअभियानमा अगाडि बढ्नको लागि हामी वास्तविक इमान्दारी पवित्र नेपाली, पवित्र इसाई समुदायको एउटा परिचयको रूपमा अगाडि बढ्न र परमेश्वरको राज्य विस्तार गर्नका निम्ति हामी स्वतन्त्र भएर, कसैको दास होइन, स्वतन्त्र भएर, कसैको डरमा होइन, ख्रीष्टको डरमा रहेर परमेश्वरको सेवाको काममा अगाडि बढ्ने कुरामा मण्डलीहरू पनि त्यसरी एउटा दबावपूर्ण एउटा चाहिँ आवाजसहित प्रस्तुत हुनु पर्यो। र हाम्रा सबै जाति सङ्गठनहरू जो छन् नि उहाँहरूलाई पनि के आग्रह गर्न चाहन्छु भने आफैले नै सर्वे सर्वे ठानेर परमेश्वरको महिमा हुँदैन। परमेश्वरको आवाज सुन्न पर्यो, मण्डलीहरूको आवाज सुन्न पर्यो, हामीले ठिक गरेका छौँ कि छैनौँ जाँच्न पर्यो, पश्चाताप गर्ने भावना गर्नु पर्यो। अरूलाई आदेश र उर्दी मात्रै जारी गरेर होइन, हामी कहाँनिर चुकेका छौँ, चुकेका कुराहरूमा आफूले आफूलाई पश्चाताप गरेर विनम्रताका साथ एकता र मेलमिलापको भावना अगाडि बढाउनु पर्यो। र हामी एकता कहाँ सम्भव छ भनेर होइन, हामी एकता ख्रीष्टमा सम्भव छ, मेलमिलाप सम्भव छ, अनि पश्चाताप सम्भव छ भन्ने कुराको विकास गरेर अगाडि बढ्न जाति सङ्गठनलाई पनि आग्रह गर्न चाहन्छु। र हामी सबै एक ठाउँमा उभियौँ र परमेश्वरको महिमा गऱ्यौँ भने यो नेपाल जस्तो सुन्दर देश पवित्र जातिहरूलाई, पवित्र समुदायलाई दिनुभएको छ। हामी इमान्दार भयौँ भने परमेश्वरले राज्यको अधिकार दिनुहुन्छ। दाउदले एउटा भेडी गोठालोको सिलसिलामा, एउटा भेडीको गोठालोको अवस्थामा हुँदाखेरि भेडाहरूको बगाललाई पनि कसरी सुरक्षा गर्नुपर्छ भन्ने एउटा इमान्दारिता देखेर परमेश्वरले साउलको विकल्पमा परमेश्वरले राजा तुल्याउनु भयो। दाउदभन्दा अगाडिका उसका दाईहरू ह्यान्डसम मान्छेहरू थिए, उनीहरू पनि राजा हुन सक्थे यिशैका छोराहरूमध्ये, तर परमेश्वरले दाउदलाई नै राजा किन बनाउनु भयो भने उनीहरू दाउदमा इमान्दारिता थियो। आफूले जुन काममा जिम्मा लिएका थिए त्यो कामलाई इमान्दारी ढङ्गले उनले के गरे, पुरा गरे छाडे। त्यसैले परमेश्वरले दाउदलाई राजाको अवसर दिनुभयो। यदि हामी आफू ठुलो हुन चाहन्छौँ, आफूलाई उचाल्न चाहन्छौँ भने पहिला परमेश्वरलाई उचाल्नु, परमेश्वरलाई महिमा दिनु। अब के भन्छ, धार्मिकताले राष्ट्र उचाल्छ भनेर भन्छ नि, त्यसैले हामी परमेश्वरलाई उचालौँ, परमेश्वरको महिमालाई उचालौँ, आफैलाई नउचालौँ भन्ने कुराहरू चाहिँ म यहाँहरू सबैलाई चाहिँ अनुरोध गर्न चाहन्छु।
हुन्छ सर, तपाईँको महत्त्वपूर्ण जानकारीको लागि साथसाथै यो विशेष अन्तर्वार्ताको लागि प्रभुले आशिष दिउन्। तपाईँलाई धेरै धन्यवाद। जय मसीह।
जय मसीह। म धन्यवाद दिन चाहन्छु जय मसीह टिभीलाई नयाँ शक्ति नयाँ नेपालका पछिल्ला काम कार्य र गतिविधिहरूको बारेमा सबैको माझमा प्रश्न पार्ने एउटा अवसर दिनुभयो र हामीले भनेका छौँ नयाँ शक्ति नयाँ नेपाल अपराधमुक्त समाज हाम्रो अभियान, जसले चाहिँ विभिन्न किसिमका अपराधहरूको न्यूनीकरण गर्न एउटा अभियानमा सहभागी हुन हामीले जसरी चाहिँ एउटा सबैलाई अनुरोध गर्न यो एउटा अन्तर्वार्ताद्वारा एउटा मलाई आफ्ना विचारहरू अथवा हाम्रा अभियानका चाहिँ योजनाहरू उद्देश्यहरू राख्ने अवसर दिनुभएको लागि म जय मसीह टिभीलाई धन्यवाद दिन चाहन्छु।
हुन्छ, धन्यवाद। जय मसीह।
धन्यवाद, जय मसीह।